नमस्कार, यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। आजै मात्रै प्रधानमन्त्रीजीले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। यसलाई लिएर आज विश्लेषण त गरिराखेको छैन, तर दुईटा विषय चाहिँ छोएर मात्रै म आजको अर्को विषयमा प्रवेश गर्दैछु। उहाँले एउटा मलाई साह्रै चित्त बुझेको विषय बोल्नुभएको छ। अर्थात् नेपालमा विकास गर्न, निजी क्षेत्र, कर्पोरेट क्षेत्रले विकास गर्न र सरकारले नै पनि विकास गर्नका लागि जुन अहिले कानुनी जन्जालहरू परिरहेका छन्, त्यसलाई समाधान गर्न डेभलपमेन्ट इमर्जेन्सी अथवा विकासको सङ्कटकाल घोषणा गरेर अगाडि बढ्ने कुरा जुन उल्लेख गर्नुभएको छ, यो मलाई साह्रै नै महत्त्वपूर्ण लाग्यो। र कुन कुन कस्ता कस्ता कानुनहरू र के के कारणले भविष्यमा चाहिँ सस्पेन्डेड अथवा निष्प्रभावी बनाएर यो सङ्कटकाल अगाडि बढ्छ, प्रतीक्षाको विषय भएको छ। जे होस्, यो मैले निकै नै सकारात्मक विषय पाएँ प्रधानमन्त्रीजीको सम्बोधनमा। र दोस्रो, उहाँले निर्मम तरिकाले आजसम्मको आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्नुभएको छ र आफू असन्तुष्ट हुनुभएको छ। यो सकारात्मक पक्ष हो। र मन्त्रीहरूबाट पनि आफू असन्तुष्ट भएको अभिव्यक्ति दिनुभएको छ र कार्य सम्पादन गर्न नसक्ने प्रति चाहिँ निर्मम किसिमले आफू प्रस्तुत हुने बाचा गर्नुभएको छ। यो दुईटा विषय मैले सकारात्मक रूपमा लिएको छु। अब म आजको विषयमा प्रवेश गर्छु। उहाँको सम्बोधनको विषयमा परिआयो भने म अर्को विश्लेषण प्रस्तुत गर्नेछु। आज मैले अहिलेको एकदमै चर्चित विषय छ, विद्युत महसुल केही कम्पनीहरूले तिरेनन् भनेर यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर जसले लिएका छन् ठुल्ठुला कारखानाहरूले, ती कम्पनीहरूले चाहिँ विद्युत महसुल तिरेनन् भनेर गजबले सोसल मिडिया ट्रायल, मिडिया ट्रायल र अन्यतिरबाट पनि जबरजस्त किसिमले आलोचना भएको छ। र यसले अलिअलि नस्लीय स्वरूप पनि ग्रहण गरेको छ। र वास्तवमा यो मुद्दा के हो, कहाँबाट सुरु भयो र अहिले के भइरहेको छ, यसको वास्तविकताको बारेमा म यहाँहरूलाई पहिले तथ्य सम्प्रेषण गर्छु र विश्लेषण गर्नेछु। यो सुरु त पहिलेदेखि नै हुन्छ, झन्डै 60को दशक पछाडि, त्यहाँभन्दा अगाडि पनि थियो होला। डेडिकेटेड लाइन चाहिँ विद्युत प्राधिकरणले नै ठुला उद्योगहरूलाई उपलब्ध गराउँथ्यो। हामी सबैलाई यो सामान्य व्यावसायिक अभ्यास थाहा छ, खुद्रा मूल्यभन्दा हरेक चिजको थोक मूल्य चाहिँ कम मूल्यमा पाइन्छ। थोक उपभोक्तालाई कम मूल्य पर्छ, खुद्रा उपभोक्तालाई बढी मूल्य पर्छ। विद्युतमा पनि यही अर्थशास्त्रको यही नियम लागू हुन्थ्यो र विद्युतका थोक क्रेताहरू अथवा उपभोक्ताहरूले कम मूल्यमा विद्युत पाउँथे र खुद्रा भनेको घरायसी उपभोक्ताहरूलाई बढी मूल्य पर्थ्यो। घरायसी उपभोक्ता भनेको फेरि केही समयका लागि मात्रै उपभोग गर्नेहरू भए, कारखानाहरू अथवा थोक उपभोक्ताहरू लगभग 24 घण्टा उपभोग गर्नेहरू भए। त्यसकारण पहिले विद्युत प्राधिकरणले थोक उपभोक्तालाई ट्रङ्क लाइन उपलब्ध गराउँथ्यो र ट्रङ्क लाइन उपलब्ध गराउँदाखेरि त्यो अब ट्रङ्क लाइन सिधै हाई भोल्टेज लाइन त उसले दियो, त्यसमा अब काहीँ सब स्टेसन बनाउनु पर्यो भने धेरै ठुलो उपभोक्ताले त सब स्टेसन पनि बनाउनु पर्छ, पावर ट्रान्सफर्मर राख्नुपर्छ, ती सबै त्यही कम्पनीहरूले राख्थे र त्यो बापत अथवा उनीहरूले थोक मूल्य बापत उपभोक्ताको मूल्यभन्दा झन्डै मलाई लाग्छ त्यतिखेर म अलिकति कमसम धेरै समय भयो, त्यतिखेर झन्डै 1.5-2 रुपियाँ नै कम पर्थ्यो थोक उपभोक्तालाई।
फेरि त्यो टिओडी मिटर राखिन्थ्यो। टिओडी मिटर भएपछि के भने बेलुकाको मूल्य अलिकति बढी पर्थ्यो, तर राति लिन आवरको मूल्य कम पर्थ्यो, अनि दिउँसोको मूल्य पनि अलिक कम पर्थ्यो। त्यसले गर्दाखेरि थोक मूल्य चाहिँ निकै कम हुन्थ्यो। त्यही बिचमा अब लोड सेडिङ तीव्रतर रूपमा सुरु भयो। लोड सेडिङ सुरु भएपछि उद्योगहरू मुस्किलमा परे। लेबरलाई तलब दिनै पर्यो, ब्याङ्कको किस्ता बुझाउनै पर्यो। अनि यसरी लोड सेडिङ हुन थाल्यो कि त्यो अब कतिपय उद्योगहरूको त स्वभाव नेचर पनि अलग हुन्छ। जस्तो लोड सेडिङ भयो भने डेरी उद्योगमा पावर ब्याकअप छैन भने त्यो पावर बिना त त्यो चिलिङ सेन्टरहरू त्यो सबै दुधै खतम हुन्छ। त्यस्तै गरेर भट्टी प्रयोग गर्ने उद्योगहरूको पनि आफ्नो किसिमको समस्याहरू हुन्छ। त्यो गुड्स इन प्रोसेसमा भइरहेको जुन उत्पादनका सामानहरू हुन्छ ती सबै बिग्रिने स्थिति हुन्छ। त्यसकारण यसलाई निरन्तर त इनर्जी त चाहियो। त्यसकारण उद्योगीहरूले चाहिँ सरकार र विद्युत प्राधिकरणलाई पनि आफ्नो सरोकार व्यक्त गरे। विद्युत प्राधिकरण र त्यतिखेर उद्योग वाणिज्य सङ्घमा अब सबै औद्योगिक समुदाय बिचमा कुराहरू बारम्बार हुँदाखेरि एउटा समाधान निकालियो। के भने भारतबाट ल्याएर भने दिने, तर भारतबाट आउँदाखेरि थर्मल इनर्जी आउँछ, हाम्रो भने जलविद्युत हो, उनीहरूको कोइलाबाट निकाल्ने बिजुली हो। कोइलाबाट निकाल्ने बिजुली चाहिँ बढी मूल्यमा किन्नुपर्ने, किन उसको उत्पादन लागतै पनि बढी हुन्छ, यसलाई कुनै अन्यथा पनि होइन। त्यसकारण उद्योगहरूले बढी मूल्य तिर्छन् भने चाहिँ तिर्न तयार हुँदाखेरि विद्युत प्राधिकरणले दिने कुराहरू त्यहाँ सहमति भयो। अब यता विद्युत नपाउँदा जहाँ विद्युत प्राधिकरणले विद्युत नदिँदाखेरि डिजेलको जेनेरेटर सेट चलाउनु पर्ने, त्यो पनि अब ठुलो ठुलो त अब पावर प्लान्टै राख्नुपर्छ नि। जस्तो स्टिल फ्याक्ट्रीहरू, ठुला सिमेन्ट कारखानाहरूलाई त पावर प्लान्ट पुरै एउटा पावर स्टेसनै राख्नुपर्छ। त जेनेरेटरले मात्रै काम नचल्ने स्थिति हुन्छ। अनि सामान्यले त्यो भएको हुनाले अब फेरि अब डिजेल प्रयोग गर्दाखेरि त 25-30 रुपियाँ पर्ने प्रति युनिट त्यतिखेरकै मूल्यमा पनि, यो 70 ताकाको कुरा गर्दैछु। अब के गर्ने भन्दा त्यसलाई के गर्यो भने भारतबाट बिजुली ल्याउँदाखेरि चाहिँ झन्डै 60% बढी मूल्य पर्ने रहेछ त्यतिखेर विद्युतको महसुल जुन थियो त्यसअनुसार। भनेपछि जति उनीहरूको इनर्जी मिटर अथवा त्यो विद्युतको हुन्छ नि मिटर, त्यो विद्युतको मिटरमा जति इनर्जी उठ्छ त्यो इनर्जीको चाहिँ 60% मूल्य जोडेर अब विद्युत प्राधिकरणले बिलिङ गर्ने, उद्योगपतिले त्यसै रूपले तिर्ने, त्यो कुराहरू भयो। अनि त्यसै अनुसार विद्युत प्राधिकरणले भारतबाट लिएर आएर भए पनि ट्रङ्क लाइन र डेडिकेटेड फिडर लिएका उद्योगहरूलाई दियो। अब पहिले यो फेरि अब ट्रङ्क लाइन लिँदा सजिलो चाहिँ छैन है। फेरि ट्रङ्क लाइन भनेको लिनु पर्यो भने विद्युत प्राधिकरणको पनि बोर्डले नै सम्भवतः यसलाई अनुमोदन नगरी, बोर्डले पास नगरिकन ट्रङ्क लाइन लिन पाइँदैन। अनि सिधै अब बोर्डले पास गरेर ट्रङ्क लाइन उपलब्ध भएका त्यस्ता ठुला उद्योगहरूलाई चाहिँ 60%, अब भनौँ न 10 लाखको बिजुली उठ्यो भने, बिल उठ्यो भने 16 लाख तिर्ने गरी विद्युत प्राधिकरण र उद्योगपतिहरू बिचमा सहमति भयो, त्यसअनुसार तिर्न थाले, तिरे। किन त्यसो गर्दाखेरि पनि डिजेलभन्दा त सस्तै पर्यो। अब एउटा कटअप सालमा आउनुपर्छ। कटअप डेट भनेको चाहिँ 2075 साल। 75 सालमा जब लोड सेडिङ अन्त्य भएको कुराहरू अन्त्य भयो, त्यो अन्त्य भइसकेपछि अब उल्टो स्थिति भयो। पहिले विद्युत प्राधिकरणले चाहिँ अब धेरै तिर्छु हामीहरूलाई देऊ भनेर भने चाहिँ त उपभोक्ताले, यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिनेहरूले। अब के हो भने लोड सेडिङ मुक्त भएको हुनाले भारतबाट बिजुली ल्याउने परिस्थिति पनि परेन। अब नेपालकै जलविद्युत दिनुपर्ने भएको हुनाले त्यो 60% जुन डेडिकेटेड लाइन र ट्रङ्क लाइन यो प्रयोग गरे बापत 60%को अतिरिक्त शुल्क जुन दिएको थियो त्यो चाहिँ अब विद्युत प्राधिकरणले नलिने भयो, लिएन। उसले नर्मल रेटमै जति हुनुपर्थ्यो त्यही रेटमा उसले बिजुलीको बिल काट्न थाल्यो र हरेक उद्योगले त्यही आधारमा तिर्न थाले। अब यहाँ एउटा विचित्रको भाष्य सडकमा आएको छ, उद्योगपतिहरूले बिलै तिरेनन् भनेर। त्यो होइन है, त्यो इनर्जी मिटरमा आएको र विद्युत प्राधिकरणले त्यो इनर्जी मिटर अनुसार ठहराएको बिल उनीहरूले तिरे। चलिरह्यो, 75-65 चलिरहेकै थिए। अब 77-78 आएपछि के भयो भने पहिलेको प्रावधान त थियो नि त, त्यो 60% तिर्ने। अनि त्यो प्रावधान अनुसार अब किन बिलिङ नगरेको डेडिकेटेड र ट्रङ्क लाइनलाई भनेर विद्युत प्राधिकरणको यो बिलिङको बारेमा लिएर चाहिँ महालेखा परीक्षकले प्रश्न उठाएर त्यो सबै रकमलाई उसले चाहिँ के बेरोजुमा दर्ज गरिदियो। अब विद्युत प्राधिकरण बिजुली बेच्नेलाई त्यही दर ठिकठाक थियो। अब चाहिँ यता महालेखा परीक्षकले बेरुजी निकालिदियो। अर्कातर्फ के भने फेरि बिजुलीको दर तलमाथि गर्न चाहिँ विद्युत प्राधिकरणले सक्दैन। त्यो पहिले ट्यारिफ बोर्ड भन्ने थियो क्या, अहिले त नियमन आयोगले गर्छ कि कसो हो, जे होस् बाहिरबाट त्यो चाहिँ ट्यारिफ अथवा त्यो महसुल निर्धारण हुनुपर्छ। अब त्यो 1.5-2 वर्षसम्म अन्यथा किसिमको महसुल पनि नियमन आयोगले निर्धारण नगरेको। अब जलविद्युतको हकमा उसले त्यतिखेरको प्रचलित महसुल एउटा भएको र भारतबाट लिएर आउँदाखेरि थर्मल इनर्जी लिएर आउनुपर्ने हुनाले मात्रै त्यो डेडिकेटेड र ट्रङ्क लाइनवालालाई 60% अतिरिक्त लिएको अवस्था हो। त्यो फेरि त्यो डिमान्ड चार्ज पनि होइन। डिमान्ड चार्ज के भने बिजुलीको बिल तिर्दाखेरि छुट्टै हुन्छ कि एउटा त्यो मिटर राखे बापत 1 रुपियाँ तपाईँले महिनाभरि नै बिजुली चलाउनु भएन भने पनि त्यो न्यूनतम तिर्नुपर्छ, त्यो मिटरको मूल्य, त्यसलाई डिमान्ड चार्ज भन्छ। त्यो डिमान्ड चार्ज अलग हो र त्यहाँ जति चलायो त्यति, जति युनिट बिजुली चल्यो त्यही युनिटको मूल्य जति तिर्नुपर्ने हो त्यो इनर्जी चार्ज हो। त्यसका अतिरिक्त इनर्जी चार्जको 60% तिर्ने हो पहिलेको कुरा त। अनि अब अहिले नियमन आयोगले पनि नयाँ दर कायम गर्दैन, विद्युत प्राधिकरणले पनि पहिलेको लोड सेडिङको अवस्थामा जसरी लिन्थ्यो त्यो कुरा लिनुपर्ने स्थिति रहेन र लिएन, बिलमा काट्दै काटेन। त्यसै अनुसार उपभोक्ता ती फ्याक्ट्रीहरूले बुझाउँदै गए। अब जब बेरुजु बुक भयो, बेरुजु बुक भएपछि त विद्युत प्राधिकरणले पनि तेरो बेरुजु यति आयो, यति पैसा तिर भनेर भन्नु पर्यो। ए बाबा, पहिले त्यो अवस्थाको कुरो अहिले कहाँ लागु हुन्छ? हामीहरूले त तिमीले त भनेको बिल अनुसार र त्यतिखेरको दर अनुसार त हामीले त इनर्जीको सबै बिजुलीको पैसा त तिरेका छौँ, अनि हामीहरू यो तिर्दैनौँ भनेर उद्योगपतिहरूले भन्न थाले। अब उद्योगपति अथवा कम्पनीहरू ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिने कम्पनीहरू र विद्युत प्राधिकरणको विवाद उत्पन्न भयो। अब त्यसलाई बेरोजुमा राखेपछि त लेनामा बुक गरेर विद्युत प्राधिकरणले त आफ्नो वासलातमा देखाउनु पर्यो। अनि वासलातमा देखायो, देखाएपछि त लेना धेरै भयो, विद्युत प्राधिकरणको पनि आय त बढ्यो, लेजर मनी बढ्यो भनौँ न, क्यास त आएको छैन, बढ्यो। अब उसको लेनामा त्यो भइसकेपछि उपयुक्त अवधिमा त्यो आएन भने त्यसमा चाहिँ हर्जाना 25% कति हर्जाना बढ्छ। अब पहिले जति थियो उद्योगपतिहरूले नतिरेपछि, औद्योगिक कम्पनीहरूले नतिरेपछि हर्जाना बढ्दै गयो। अनि त्यो त झन् यति अरब यति अरब यति भएर त रकम त ठुलो हुँदै गयो। वर्षको 25%ले 2 वर्षमा त डेढी भइगयो। फेरि यो त क्युमुलेटिभ ब्याजको स्याज भन्छ नि, ब्याजको स्याज जस्तै गरेर जाने भयो। त्यसो गर्दै गर्दै आजको दिनमा 22 अरब छ। अब यसको पनि 25% गर्दा अर्कोचोटि 27-28 अरब पुग्ला। त्यसरी यो बढ्दै आयो, उद्योगपतिहरूले दिएनन् र एकैचोटि 3 वर्षको त्यो चाहिँ तिमीले त्यो अतिरिक्त जुन थियो 60%को 3 वर्षको चाहिँ तिमीले तिर्नुपर्छ भनेर एकैचोटि विद्युत प्राधिकरणले थमाएको हो। अहिले त्यो बिचमा पनि त्यो 77-78 कति हो, त्यो पछाडि पनि जुन विद्युत प्राधिकरणले बिल जारी गरेको छ त्यो बिल जारी गरे त्यो इनर्जीको विद्युतको त्यो बिल गर्दाखेरि चाहिँ त्यो 60% प्लस गरेर जारी गरेका छैन, त्यो कुरो कम्पनीहरूले तिरी नै राखेका हुन्। त्यसैले कम्पनीहरूले इनर्जी मिटरमै तिरेको आएको बिल तिरेनन्, डिमान्ड चार्ज पनि तिरेन। अब केही कम्पनीहरूले त्यस्तो गर्यो भने तिनीहरूलाई अर्को किसिमले कारबाही हुनुपर्छ, अलग विषय हो। तर अहिले चाहिँ रेगुलर इनर्जी चार्ज र प्रचलित उसको दर ती ले जसले चाहिँ मतलब डेडिकेटेड लाइन र चाहिँ मतलब ट्रङ्क लाइन र डेडिकेटेड फिडर लिएको छ तिनीहरूले नतिरेको होइन। यो मूल्य जुन अतिरिक्त मूल्य थियो त्यो मूल्य चाहिँ नतिरेको अवस्था हो। अब त्यसको कारणले अब लाइन काट्नेतिर चाहिँ गयो। अब प्राधिकरण उसलाई पनि बाध्यता छ, किनभने जब उसले पहिले चाहिँ जारी गरेको बिल गलत भयो भनेर महालेखा परीक्षकले नै औँलो उठाइसकेपछि त उसले त त्यसलाई त वासलातमा त पोस्टिङ गर्नुपर्छ, ब्यालेन्स सिटमा त पोस्टिङ गर्नुपर्छ। अब हेर्नुहोस्, विद्युत प्राधिकरणले पनि गल्ती गरेका छैन, उद्योगपतिहरूले पनि गल्ती गरे होइन। अवस्था यस्तो छ, तर दण्डित अब आज उद्योगपति हुनुपर्ने स्थिति आयो। अब स्थिति कस्तो आयो भने हेर्नुहोस्, जुन उद्योगको झन्डै 6-7 अरब जति टर्म लोन होला, आवधिक कर्जा होला, विद्युतको अहिलेसम्म हर्जाना सहितको महसुल झन्डै 4 अरब 5 अरब त्यसको भएको मैले पढेँ भने उसले त त्यो अहिले उद्योगहरू कसरी चलेको छन् सबैलाई थाहा छ। 3-4 दिन अगाडि मात्रै टक्सार भन्ने एउटा प्रश्न, टक्सार.com तपाईँ हेर्नु होला, टक्सार चाहिँ एकदम महत्त्वपूर्ण हो आर्थिक मुद्दाहरूको लागि। त्यहाँ वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीको एउटा एकदम खोजमूलक चाहिँ समाचार विश्लेषण छ। अहिले यो निर्माण सामग्री उत्पादन गर्ने उद्योग भनेको डन्डी सिमेन्ट जस्ता उद्योगहरू 10% क्षमता मात्रै चलिरहेका छन्। अर्थात् यी सबैमा भट्टी हुन्छ, भट्टी बन्द गर्यो भने फेरि भट्टीलाई बाल्नु पर्यो भने साह्रै ठुलो खर्च लाग्छ। त्यसकारण यिनीहरूले भट्टीलाई मात्रै बालेर बसिरहेका छन्, 10% मात्रै उत्पादन छ भनेको। भने उनीहरूको त ब्रेक इभनै हुँदैन, त भट्टी बालेर मात्रै बसिरहेका छन्। त्यो अवस्थामा अब कर्जा उनीहरूले 3-4 वर्षदेखिको जुन अवस्था छ डन्डी र सिमेन्टको, त्यो कर्जा तिर्न नसकेर अहिले राष्ट्र ब्याङ्कले के चाहिँ मतलब यो मध्यावधि मूल्याङ्कन गरेर एउटा मौद्रिक नीतिमा परिवर्तन गर्यो। अहिलेसम्मको सम्पूर्ण ब्याज र किस्ता जति छ त्यो तिर्न नसकेका यस्ता उद्योगहरूको हकमा ब्याजको दशांश जम्मा गर्ने, त्यस पछाडि यसलाई पुनर्संरचना गर्न, पुनर्तालिकाकरण गर्न पाइने भनेर छुट दिएको हुनाले डन्डी र सिमेन्टहरू बाँचेका छन्, ब्याङ्क पनि बाँचेको छ। त्यो नदिएको भए त सबै यिनीहरूको लोन त चाहिँ ब्याड लोन अथवा खराब कर्जामा जान्थ्यो, प्रोभिजनिङ गर्नु पर्थ्यो। सरकार पनि बाँचेको छ, ब्याङ्कहरू ठुला करदाता हुन्, त्यो प्रोभिजनिङ गरेको भए सरकारलाई कर आउँदैन थियो। सरकारलाई कर नआएको भए त तलब भत्ता के के हुन्थ्यो, हाम्रो तपाईँको सामाजिक सुरक्षा पनि छोड्नुहोस् के के हुन्थ्यो है। त्यो स्थितिमा अहिले पुगेका यस्ता उपक्रमलाई अब 4 अरब तिर भनेको छ, कसैलाई 2 अरब 3 भनेको छ, कसैलाई 1 अरब 3, त्यो अवस्थै छैन। अब यसलाई कसरी समाधान गर्ने? समाधान गरेन भने उद्योग बन्द हुनुबारे विकल्प छैन। अब उद्योग अहिले चाहिँ एकदमै तीव्रतर रूपमा आर्थिक क्रियाकलाप सुरु गरेर उद्योगहरू चलाउनु पर्ने। हेर्नुहोस् है, उद्योग चल्यो भने के हुन्छ भने डन्डीको कुरा गरौँ, 1 केजी डन्डीमा झन्डै झन्डै सरकारको 14-15 रुपियाँ कर आउँछ, एक्साइज आउँछ। प्रति केजी 1 रुपियाँ कति छ मैले ठ्याक्कै भन्न सक्, 1 रुपियाँभन्दा बढी छ एक्साइज। 13% भ्याट आयो, भ्याट र एक्साइज त शुद्ध आयो नि त, फ्याक्ट्रीबाट बाहिर निक्लिने बित्तिकै आयो बिल उत्पादन गर्ने बित्तिकै प्रति केजी। सिमेन्टमा पनि त 13% भ्याट आउँछ, एक्साइज छ कि छैन मैले भन्न सकिनँ। अनि त्यो सिमेन्ट र डन्डी बोक्नलाई त ट्रकले बोक्ने हो नेपालमा, ट्रकले तेल प्रयोग गर्छ नि त, डिजेलमा मात्रै कति आउँछ सरकारलाई राजस्व।
डिजेल उपयोग गर्दा त्यो ट्रक। अनि त्यहाँ गएर साइटमा प्रयोग हुँदा, ठेकदारहरूले प्रयोग गर्दा, सिभिल कन्स्ट्रक्सन हुँदाखेरि त्यहाँबाट पनि तपाईँले 14.5%, 1.5% टिडिएस र 13% भ्याट त आउँछ। पण यसरी चक्रिय रूपमा सरकारलाई राजस्व आउँछ। डन्डी र सिमेन्ट बन्द भयो। अब यसरी चाहिँ एक त अहिले खपत कम छ, त्यो आफ्ना ठाउँमा छ, त कमै खपतमा पनि यी डन्डी र सिमेन्ट बन्द भयो भने त फेरि आयात गर्नु पर्ला। अनि हाम्रो अहिलेको चाहिँ व्यापार घाटा कस्तो छ? त्यसै यो चक्रिय परिस्थितिलाई सरकारले एकदमै कुल भएर सोचेर उपयुक्त नीति लिनुपर्छ। यो सोचे जस्तो यो सडकमा यो मिडिया ट्रायल र सोसल मिडिया ट्रायल गरे जस्तो होइन कि तिर्दै नतिरेको होइन बाबा, यो कुरो बुझ्न जरुरी छ। र यसलाई त लखेटेको छ, लखेटेको छ सबलाई। ओहो, मेरो एक दुईवटा भिडियोमा कमेन्ट गर्ने मान्छेले कस्तो अस्वस्थ, कस्तो भाषा प्रयोग गर्न सकेको, एजिफ कि यस्तो मनोविज्ञान स्थापित छ। अहिले यी सबै उद्योग चलाउने मानिसहरू डोरी लिएर जङ्गल पसे भने, झुन्डिए भने देश गुल्जार हुन्छ, त्यस्तै स्थिति छ। यो देशलाई उत्पादन दिने, कर निर्माण गर्ने, रोजगार निर्माण गर्ने समुदायप्रतिको यो हदसम्मको घृणा चिन्तन कसरी समाजमा स्थापित भइरहेको छ र यसले कसरी अनुमोदन प्राप्त गरिरहेको छ, यसप्रति पनि सरकार र समाज दुइटै सचेत हुनु पर्यो। ओपिनियन मेकरहरू जो समाजमा बोल्नुहुन्छ उहाँहरूले पनि सचेत हुनु पर्यो। जे पाए त्यही बोल्नु भएन, तथ्यका आधारमा बोल्नु पर्यो। यहाँ त भनिएको छ कि 20औं वर्षदेखि 10औं वर्षसम्मदेखि त्यो कारखानाले त के अरे विद्युत प्राधिकरणलाई तिर्नुपर्ने डिमान्ड चार्ज पनि तिरेको छैन, इनर्जी चार्ज पनि तिरेको छैन भने जस्तो त्यही भाष्य अहिले चाहिँ मतलब हरेक मान्छेले त्यसरी नै बुझिरहेको छ। त्यो कुरो होइन। जतिखेर डिजेलको मूल्य भारतबाट कोइलाबाट निर्माण भएको बिजुली नेपालमा आयात गरेर ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट ठुला उपभोक्तालाई दिँदाखेरि धेरै पैसा पर्ने हुनाले प्राधिकरणलाई घाटा नहोस् भनेर 60% अतिरिक्त मूल्य ती कम्पनीहरूले तिर्या हो। तर त्यही शर्त लोड सेडिङ मुक्त भएर नेपालमा जलविद्युत प्रयोग गरिरहँदाखेरि पनि त्यही शर्त चाहिँ त लागू हुनुपर्छ भनेर नियामक निकायहरूले विद्युत बेच्ने विद्युत प्राधिकरणलाई आदेश गरेको हुनाले यो परिस्थिति निर्माण गरेको, प्राधिकरणकै पनि गल्ती होइन। हेर्नुहोस् त, यो परिस्थिति चाहिँ यो हो। यसलाई लिएर अनावश्यक उत्तेजना र घृणा चिन्तनको परिस्थिति निर्माण नगरौँ। किसान नेपालबाट फेल भइसकेका छन्, बचे खोजेका उद्योगपतिलाई फेल गराउनुहोस्। अब देश गुल्जार होइन, देश योभन्दा बन्जर भएर जान्छ। यहाँभन्दा अरू के भनौँ? धन्यवाद।